दैलेखमा 34औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस विभिन्न कार्यक्रमसहित मनाइएको छ। शिक्षाका लागि राष्ट्रिय अभियान, सोसेक नेपाल, एभरेस्ट क्लब, पञ्चकोशी अपाङ्ग विकास मञ्च, नेपाल पत्रकार महासङ्घ र गैसस महासङ्घ दैलेखको संयुक्त आयोजनामा सम्पन्न कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूको उल्लेखनीय सहभागिता रहेको आयोजक संस्थाहरूले बताएका छन्। कार्यक्रममा सहभागीहरूले सेवा सुविधामा पहुँच नहुने समस्या, यातायातमा भोग्ने कठिनाई र सरकारी कार्यालयमा सहज सेवा नपाउने लगायत विषयमा माग राखेका थिए।
अनि पछि त्यसमा पूर्वाग्रही राखेर दरबन्दी मागेर चाहिँ मलाई विस्थापित गरियो। विस्थापित भन्नाले अब चाहिँ अर्को उमा लगियो। अपाङ्ग ऐन 2074 को परिच्छेद 6 को 1 2 3 6 5 6 7 ले के भनेको छ भनेपछि कुनै पनि अपाङ्गले गरिरहेको रोजीरोटीबाट वञ्चित नगर्ने, यदि त्यस्तो अवस्था आइलागेमा उसलाई स्वसरको सेवा सुविधा दिएर अतिरिक्त कुनै पद कायम गरिराख्ने भन्ने अपाङ्ग ऐनले एकदमै उ गरेको छ।
हामीले अलिकति बल गरेर मात्रै यहाँसम्म आउने अवसरहरू पायौँ। अब अझै पनि हजुरहरूको आशाले अझ पनि हामीलाई जोड्नुहुन्छ भन्ने, सबै अरू गाउँघरको कुना काप्चामा भएको अपाङ्गता व्यक्तिहरूलाई पनि यसरी नै जोडेर ल्याउनु भयो भने अझ हामी झन् खुसी भएर यहाँसम्म।
कार्यक्रमका प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी आनन्द सारूले अपाङ्गता भएका नागरिकलाई सम्मानपूर्वक सेवा दिने प्रतिबद्धता व्यक्त गर्दै प्रशासन कार्यालयमा आउने अपाङ्गता भएका व्यक्तिहरूलाई सेवा लिने र दिने विषयमा सहजता बनाउने बताउनु भएको छ।
प्रशासन कार्यालयमा चाहिँ म यहाँसँग के प्रतिबद्धता व्यक्त गर्छु भने अब म एक दुई दिनमा कति सक्छु, म यहीँ तल एउटा बोर्ड राखेर कुनै पनि अपाङ्गता व्यक्तिहरू आउनुभयो भने उहाँलाई हामी एउटा कुर्सी राख्छौँ र सिडिओ यहीँ तलै झरेर उहाँको कुराहरू सुन्ने भनेर म यहाँ बोर्डमै लेख्ने प्रतिबद्धता व्यक्त गर्छु।
साथै बस भाडा छुट सुनिश्चित गर्ने सम्बन्धित निकायसँग समन्वय गरेर र अपाङ्ग मैत्री पूर्वाधार निर्माणमा पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा शारीरिक रूपमा अशक्त पूर्णबहादुर नेपालीले सिप सिकेर उद्यम सुरु गरेको आफ्नो प्रेरणादायी अनुभव सुनाउनुभयो।
पहिला चाहिँ धेरै गाह्रो हुन्थ्यो, अहिले चाहिँ मैले तालिम सिकेर अनि एकजना यस्तै अपाङ्गता भएको व्यक्तिलाई पनि मैले काम सिकाएर चाहिँ अहिले उहाँले व्यवसाय सुरु गर्नुभएको छ। त्यस्तै गरेर अहिले मैले गरिरहेको छु। अब राज्यले पनि अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्नुपर्छ, खोज्नुपर्छ, अझै पनि त्यो साथ सपोर्ट दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ यही हो। हस्।
यता धेरै सहभागीहरूले यातायात भवन र सेवामा अझै अपाङ्ग मैत्री व्यवस्था हुन नसकेको गुनासो गरे।
अपाङ्ग मैत्री नभए एउटा सामान्य त्यो राखिदिने कुरामा जस्तै अहिले यहीँ पनि कुरा आयो, अब जिल्ला प्रशासनमै हल छ, हलमा गरौँ भनेको थियौँ, तर त्यसलाई अपाङ्ग मैत्री हामीले बनाएको छैनौँ क्या होइन। यहाँ अपाङ्ग मैत्री हामीसँग तल्लो तलाभन्दा माथिल्लो तला छैन। प्रमुख जिल्ला अधिकारीले भेट्न जानु पर्दाखेरि पनि अपाङ्ग भएको मान्छे चाहिँ वा अपाङ्गता भएको मान्छे चाहिँ सहज तरिकाले जान सक्नुहुन्न, उहाँ माथि बस्नुहुन्छ, त्यो बाटो हामीसँग सहज छैन।
पञ्चकोशी अपाङ्ग विकास मञ्चका अध्यक्ष कमल खड्काले अपाङ्गताको क्षेत्रमा प्रगति भए पनि अझ धेरै सुधार आवश्यक रहेको बताउँदै अपाङ्ग मैत्री भवन निर्माण गर्न माग गरे।
केही उल्लेखनीय अपाङ्गताको क्षेत्रमा, अपाङ्गता भएका व्यक्तिहरूको क्षेत्रमा उल्लेखनीय कार्यहरू पनि भएका छन्। म सर्वप्रथम यहाँहरूलाई त्यो कुरा यहाँ चाहिँ सुनाउन चाहन्छु।
अन्तर्राष्ट्रिय अपाङ्गता दिवस संयुक्त राष्ट्रसङ्घको निर्णयअनुसार प्रत्येक वर्ष डिसेम्बर 3 मा मनाउँदै आइएको छ।